जय मसीह, कस्तो हुनुहुन्छ? म फेरि हजुरहरूको बिचमा सङ्गति गर्न आएको छु हाम्रो नेपाली भिडियो बिजयको यात्रामा। हाम्रो केही आमा दिदीबहिनी साथीहरूले चाहिँ एउटा प्रश्न गर्नुभएको मलाई, कसरी प्रभुमा बलियो हुने हो अनि कसरी आफ्नो छोराछोरी नाति नातिना हाम्रो चेलाहरूलाई कसरी हामी प्रभुमा बलियो बनाउन सक्छौँ भनेर मलाई एउटा प्रश्न सोध्नु भएको थियो मेरो आमा दिदीबहिनी साथीहरूले। अनि हजुरहरूलाई म अलिकति आज वचनको खण्डबाट उत्तर दिने कोसिस गर्दैछु। सबैभन्दा पहिला हामीले चाहिँ स्वर्गको बुद्धिको बारेमा जान्न एकदम जरुरी छ। त्यो बुद्धि प्राप्त गर्न सक्यौँ भने हामीले त्योद्वारा नै हामीले हाम्रो छोराछोरीहरूलाई पनि प्रभुमा बलियो बनाउन सक्छौँ, हामी आफै पनि बलियो बनाउन सक्छौँ, परिवारलाई अनि हाम्रो चेलाहरूलाई मण्डलीलाई पनि हामी परिवर्तन गर्न सक्छौँ चाहिँ। तर कोसिस चाहिँ गर्नुपर्छ, अब त्यत्तिकै त हुँदैन है। मैले हजुरलाई वचन ल्याएको छु। सबैभन्दा पहिला बुद्धिबाट हुने फाइदा, बुद्धिबाट पाइने फाइदाहरू भनेर हामीले हितोपदेशको पुस्तकमा हामीले थोरै हेरौँ। हे मेरो छोरो, मेरो शिक्षालाई नभुल, मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। यहाँनिर छोरो भन्नेको ठाउँमा चाहिँ आमा दिदीबहिनीहरू पनि पर्नुहुन्छ, छोरा छोरी है। हामीलाई त होइन रहेछ, नभन्नु होला। पहिलो कुरा त उहाँको शिक्षालाई हामीले भुल्नु भएन। अनि यो शिक्षा चाहिँ एकदम छिटो भुल्छ। हजुरहरूले कतिको याद गर्नुभएको छ, वचन सुन्यो अनि एकैछिनपछि भुलिहाल्छ। मण्डलीमा वचन सुनेर गयो, कुनै कार्यक्रममा सङ्गतिमा वचन सुनेर गयो, जाँदा जाँदै बाटोमा कहाँबाट थियो रे, के भनेको थियो रे भनेर बाटैमा भुलिहाल्छ। त्यही भएर हामीलाई चाहिँ यो आज्ञा दिएको छ, हे मेरो छोरा नभुल है, मेरो शिक्षालाई अनि आज्ञालाई चाहिँ मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछ र तेरो लागि सम्पन्नता ल्याउनेछ। यो परमेश्वरको वचन, परमेश्वरको भयले नै हामीलाई धेरै कुराहरू हाम्रो जीवनमा दीर्घायु पनि, परिवारमा शान्ति पनि अनि सम्पन्नता पनि ल्याउँदो रहेछ प्रियहरू। त्यस कारणले तपाईँ र मैले यो वचनतिर चाहिँ जोड दिने कि नदिने त, स्पेसल्ली आमा दिदीबहिनीहरू हामीले फ्यामिलीको लागि, आफ्नो छोराछोरी नाति नातिनाको लागि, आफ्नो जेनेरेसनको लागि हामी चाहिँ वचनहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँलाई थाहा छ कि आजभोलिको नानी बाबुहरू कस्तो छ, अलिकति समय पायो भने उनीहरू के हुन्छ, एकदमै मोबाइलमा झुन्डिहाल्छ। अनि मोबाइलमा पनि उनीहरूको यति बिजी बनाइदिन्छ कि अहिले यस्तो यस्तो गेमहरू, यस्तो यस्तो होइन, अहिलेको जेनेरेसनलाई चाहिँ प्रभुमा बलियो बनाउन, वचनहरूतिर तान्न चाहिँ कति गाह्रो छ बुवा आमालाई भन्ने कुरा हामी बुझ्दछौँ। मेरो परिवारमा पनि मेरो दुईवटा नानी बाबुहरू छ। मेरो छोरी अमेरिकामा बस्छ, पढ्दैछ, काम गर्दैछ, अनि मेरो छोरा चाहिँ नेपालमै पढ्छ, बढ्दै पनि छ। तर उनीहरूसँग थोरै समय हुन्छ हामीसँग बिताउने, तर पनि एकदमै समय निकालेर उनीहरूलाई प्रभुको बारेमा भन्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। अनि कतिपटक चाहिँ गाह्रो हुन्छ प्रियहरू, त्यति सजिलो चाहिँ छैन। तर पनि हामीले चाहिँ परमेश्वरको वचनहरूलाई चाहिँ, म चाहिँ परमेश्वरको वचनहरूलाई प्रार्थना गर्ने मात्रै होइन, मेडिटेट गर्न पनि सिकाउँछु अनि सोध्छु पनि, यो वचनमा यस्तो लेखेको छ, ल हामी कण्ठ गरौँ है भनेर म चाहिँ कोसिस गर्छु। अनि आफू पनि कोसिस गर्छु, अनि बाबु नानीलाई पनि। अनि हामी जति पनि गफ गर्छौँ अलिकति भएको समयमा, फोनमा होस्, भिडियो कलमा होस्, जति पनि समय छ हामी बच्चाहरूसँगको हाम्रो समय छ नि, हामीले अलिकति भए पनि परमेश्वरको बारेमा चाहिँ भन्नै पर्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि हजुरले आफ्नो परिवारलाई, नानी बाबुहरूलाई प्रभुमा डोर्याउन सक्नुहुन्छ। अहिलेको परिस्थितिहरू एकदमै जटिल छ, म बुझ्दछु, हजुरले पनि बुझ्नु भएको छ। अनि आफ्नो चेलाहरूलाई, मण्डली परिवारहरूलाई, घरेलु सङ्गतिहरूलाई पनि हामीले परमेश्वरको वचनहरूलाई मनन गर्ने, कण्ठस्थ गराउने, पढ्न लाउने होइन, चर्को चर्को गरेर शरीरमा पढ्न मात्रै लाउने होइन, अनि त्यो केही कुराहरू लिएर जाओस् होइन, टेक अवे घर जाँदाखेरि के लिएर जाँदैछ त, मण्डलीबाट फर्किँदाखेरि वचनहरू लगेको छ कि छैन भन्ने कुरामा ध्यान दिनु। र यदि हामी सिकाउने मान्छे हो भने चाहिँ एकदमै उहाँले पनि मेहनतै गर्नुपर्छ। सिकाउने मान्छेले मेहनत गर्दैन भने त सिक्नेहरूले के सिकेर जाने होइन।
हामी आफै पनि पवित्र जीवन जिउने कोसिस गर्ने, प्रार्थना गर्ने, उपवास गर्ने, अनि वचनहरूलाई मनन गर्ने, मेडिटेट गर्ने भयौँ भने हामीले हामीलाई सुन्ने मान्छेहरूलाई पनि हामी बलियो बनाउन सक्छौँ, आफ्नो परिवारलाई पनि बलियो बनाउन सक्छौँ। अनि उपवास, प्रार्थना, बाइबल स्टडी भन्ने कुरा चाहिँ जति गऱ्यो उति गर्न मन लाग्छ होइन, गर्न छोडिदिएपछि गर्न मन लाग्दैन। त्यही भएर अलिअलि भए पनि कन्टिन्यू गर्ने कोसिस गर्नुभयो भने साँच्चै नै मेरो प्रिय आमा दिदीबहिनी साथीहरूले सोध्नुभएको यो प्रश्नको उत्तर चाहिँ हजुरहरूले पाउनुहुन्छ र साँच्चै नै तपाईँले पनि आफ्नो छोराछोरीलाई, परिवारलाई, मण्डली परिवारलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। र परमेश्वरको वचनलाई मैले यो 3 र 4 पनि हेरेको छु। प्रेम र विश्वासयोग्यताले तँलाई कहिल्यै नछोडुन्, तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयको पाटीमा लेखिराख, तब परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह पाउनेछस् र असल नाम कमाउनेछस्। हालेलुया। परमेश्वरको निगाह र मानिसको निगाहमा पनि त तपाईँ चाहिँ नि जुन चाहिँ नि विश्वास र प्रेम, यो विश्वासयोग्यता र प्रेमले चाहिँ तपाईँलाई कहिले पनि छोड्न भएन है। यो संसार भिन्दै छ, परमेश्वरको राज्य एकदम भिन्दै छ, फरक छ। तर हामी एडजस्ट गर्नको लागि हामी चाहिँ दिनदिनमा युद्धमा हुनुपर्छ, दिनदिनको लडाइँमा हामी सहभागी हुनुपर्छ। त्यसैले हाम्रो यात्रालाई हामी बिजयको यात्रा भनेका छौँ। दिनदिनै जब हामी विजय हुन्छौँ हामीलाई शान्ति हुन्छ, आनन्द हुन्छ, निरोगी हुन्छौँ, स्फूर्ति हुन्छौँ। जब हामी हार्छौँ नि यात्रामा कहिलेकाहीँ हामी बिरामी हुन्छौँ, नसोचेको कुराहरू हुन्छ, अशान्ति हुन सक्छ। अनि यो चाहिँ हाम्रो जीवन एउटा यात्रा हो। हामी चाहिँ दिनदिनै युद्धमा छौँ प्रियहरू। अनि होसियार चाहिँ हुनुपर्छ। तपाईँ र म जीवित हुँदै पृथ्वीमा छोरा छोरी नाति नातिनाहरूलाई परमेश्वरको वचनहरू चाहिँ सुनाएरै जानुपर्छ है। हामीले अरूलाई सुनाउन नसके पनि आफ्नो परिवारलाई चाहिँ सुनाइराख्नुपर्छ। आमा दिदीबहिनीहरूले बचाइराख्नुपर्छ, बलियो बनाइराख्नुपर्छ। तपाईँ आफै बलियो भएन भने तपाईँको परिवारलाई कसले बलियो बनाउने, होइन र? हुन्छ, आज म यति नै गर्छु। जय मसीह, फेरि भेटौँला। God bless you.